सहमतिपछि शिक्षकहरूको आन्दोलन फिर्ता, सरकार र शिक्षक महासंघ बीचको सहमतिमा राहत शिक्षकको असन्तुष्टि। बुढेसकालमा राष्ट्रपति पाएकोमा कृतज्ञ हुनुपर्छ, राष्ट्रपतिमाथि ओलीको टिप्पणी। अपराध कर्ममा लागेकाहरूको मुद्दा फिर्ता लिएको भन्दै आक्रोश। भ्रष्टाचार प्रकरणमा सरकारले माओवादी नेताहरूलाई संरक्षण गर्यो, कांग्रेस नेता शिवाकोटीको आरोप। प्रधानमन्त्री प्रचण्डले सबैलाई तर्साउने गरेको भन्दै गरे टिप्पणी। मुलुकमा धार्मिक द्वन्द्व फैलाउन खोजे कारवाही हुन्छ, गृहमन्त्रीको उद्घोष। राष्ट्रिय एकता कायम गर्न सबै धार्मिक संघ संस्थाहरूलाई अपील। समृद्ध नेपाल सुखी नेपालीको नारा यथार्थमा बदल्न महिला र पुरुष एकजुट हुनुपर्छ, उपप्रमुख सुनिता डंगोलको भनाई। एकै रंगको दुई पाङ्रा भएर अघि बढ्नुपर्नेमा जोड। सुन तस्करीको जाँचबुझ गर्ने आयोगको कार्यादेशमा एमालेको असहमति, प्रमुख दलहरूबीच विवाद। लम्बियो काठमाडौँ महानगर अगाडि उभिने युवाको अभियान, मेयर बालेन शाहबाट सुनवाई नभएको भन्दै विरोध प्रदर्शन। पशुपतिको जलेरीमा अनियमितता छ, अख्तियारको निष्कर्ष। कोशीमा कांग्रेस संस्थापन इतर पक्षले माग्यो संसदीय दल नेता थापाको राजीनामा। त्रिभुवन विमानस्थल आसपास चंगा ड्रोन बेलुन नउडाउन आग्रह, सुरक्षामा गम्भीर असर पर्न सक्नेतर्फ सचेत रहन अनुरोध। कृषि र खाद्य सुरक्षाका लागि विश्व ब्याङ्कले नेपाललाई 20 करोड अनुदान दिने। मूल्यवृद्धिको मारमा उपभोक्ता नियन्त्रणमा छैन सरकारको ध्यान। डलर साटिदिन्छु भनी धुलीखेल जंगल बोलाउने व्यक्ति पक्राउ, सासूलाई बोक्सी आरोप लगाउने बुहारी पक्राउ। पाथीधारा मन्दिरको 88 लाख भेटी हरायो। दाङको संस्कृत विश्वविद्यालय र सेवा आयोगको कार्यालयमा लागेको ताला एक महिनापछि खुल्यो। मलेसियामा पार्किङको काममा पठाइदिन्छु भन्दै 3 लाख रुपैयाँ ठगी गर्ने एकजना पक्राउ। भारतीय खेलाडीलाई अनुमति नदिएपछि खेलमन्त्रीको चीन भ्रमण रद्द। भारतमा हुने क्रिकेट विश्वकप जित्ने टिमले 53 करोड रुपैयाँ भन्दा धेरै पुरस्कार पाउने। एक दुई स्थानमा बिहानैदेखि हल्का वर्षा, तराईका भूभागमा हावाहुरी चल्ने सम्भावना। र अन्त्यमा खाली पेटमा मनतातो पानी पिउनुका फाइदाका बारेमा जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र कहाँबाट सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि तपाईलाई हामीले प्रसारण गरेका सामग्री मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। सहमतिपछि शिक्षकहरूको आन्दोलन फिर्ता, सरकार र शिक्षक महासंघ बीचको सहमतिमा राहत शिक्षकको असन्तुष्टिको प्रसंगबाट। आन्दोलनरत शिक्षक र सरकार बीच सहमति भएसँगै शिक्षकहरूको आन्दोलन फिर्ता हुने भएको छ। गृह मन्त्रालयमा बसेको सरकार र शिक्षकहरू बीचको छलफलमा शिक्षकहरूका माग सम्बोधन गर्न सरकार सहमत भएपछि शिक्षकहरूले आन्दोलनका कार्यक्रम फिर्ता गर्ने भएका हुन्। सहमतिपछि संचार मन्त्री रेखा शर्माले सहमति अनुसार शिक्षकहरूको आन्दोलन फिर्ता हुने बताएकी हुन्। शिक्षक महासंघका प्रतिनिधि र हाम्रो बीचमा छलफल भयो। सर्वदलीय संसदीय सर्वोच्चता र मागमा छलफल हुँदा शिक्षा विधेयकलाई परिमार्जन गर्दै अघि बढ्ने र संसदमा सहजीकरण गर्ने प्रतिबद्धता सरकारका तर्फबाट व्यक्त भयो, उनले भनेकी छन्। सहमतिसँगै आजबाट आन्दोलन फिर्ता हुने बताएकी हुन्। यसैबीच सरकार र शिक्षक महासंघ बीच भएको सहमतिप्रति राहत शिक्षकले असन्तुष्टि जनाएका छन्। गृह मन्त्रालयमा सरकार र महासंघ बीच भएको वार्तामा आफूहरूको माग सम्बोधन नहुने भएपछि नेपाल राहत शिक्षक संघतर्फका प्रतिनिधि बीचमै बैठक छाडेर बाहिरिएका थिए। नेपाल राहत शिक्षक संघ केन्द्रीय समितिका अध्यक्ष खेमराज अधिकारीले शुक्रबार भएको सहमतिमा आफूहरूको असहमति रहेको बताएका हुन्। उनले 45,000 राहत शिक्षकको माग सहमति पत्रमा नसमेटिएको भन्दै आक्रोश पोखेका छन्। 45,000 राहत शिक्षकलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्नुपर्ने आफूहरूको माग भए पनि यो पूरा हुन नसकेको उनको भनाइरहेको छ। अब कसरी अघि बढ्ने भन्ने बारे छिट्टै निर्णय लिने उनको भनाइ छ। यस्तै राहत शिक्षकका महासचिव कुमार वज्रगाईले नेपाल शिक्षक महासंघबाट अलग हुने बताएका छन्। उनले माइती घर मण्डलामा 40,000 राहत शिक्षक संयुक्त रूपमा राजीनामा लिएर आन्दोलन गर्ने पनि चेतावनी दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिबारे कडा टिप्पणी गरेका छन्। सरकारले जे लाग्यो त्यही स्वीकार गर्ने गरेको उनको भनाइरहेको छ। पार्टी कार्यालयमा आयोजित एक कार्यक्रममा ओलीले अपराधीलाई आम माफी दिएर सरकारले राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण गरेको बताएका छन्। प्राध्यापकको ढाड भाँच्नेको समेत मुद्दा फिर्ता लिएको भन्दै उनले राष्ट्रपति महोदय बुढेसकालमा राष्ट्रपति पाएकोमा कृतज्ञ हुनुहुन्छ, सरकारले जे लाग्यो त्यो बाँड्यो, खुसीका साथ स्वीकार्नुहुन्छ उनले भनेका छन्। फागुन 1 गते माओवादी विद्रोहको सुरु भएको दिनलाई सार्वजनिक बिदा दिने सरकारको निर्णय स्मरण गराउँदै उनले सरकारले हिंसालाई उत्सवको रूपमा मनाएर शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने उल्टो बाटो लिएको बताएका छन्। अध्यक्ष ओलीले सरकारले ध्यान गरिबी निवारण, मुलुकको विकास र समृद्धितिर नभएको पनि बताएका छन्। अध्यक्ष ओलीले सरकारले अपराध कर्ममा लागेकाहरूको मुद्दा फिर्ता लिएको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले सरकारले भ्रष्टाचार प्रकरणमा माओवादी नेताहरूको संरक्षण गरेको आरोप लगाएका छन्। पार्टी केन्द्रीय कार्य समितिको बैठकलाई सम्बोधन गर्दै उनले नक्कली शरणार्थी प्रकरण, ललिता निवास प्रकरण र सुनकाण्डसम्म आउँदा सरकारले देखाएको आफ्ना नेताहरू मुछिन थालेपछि सेलाएको उनको भनाइ छ। उनले भ्रष्टाचार प्रकरणमा नाम मुछिएका पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनको परिवार, माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा र नेता वर्षमान पुनलाई अनुसन्धानको प्रक्रियाबाट बाहिरै राखिएको पनि बताएका छन्। सरकारमा रहेका दलका नेताले कांग्रेसले यसबाट सार्वजनिक जीवनमा आलोचना खेप्नु परिरहेको उनको भनाइ छ। यसबारेमा कांग्रेसले सरकारको नेतृत्व गरिरहेका माओवादी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सचेत गराउन आवश्यक रहेको बताएका छन्। अरूलाई अनुसन्धानमा तान्ने अनि आफ्ना मान्छेलाई बचाउने चरित्रले भ्रष्टाचारमा शून्य सहनशीलता सबै प्रतिपक्ष हो कि दल विशेष वा लक्षित व्यक्तिहरूप्रति मात्र हो भन्ने प्रश्न खडा भएको उनले बताएका छन्। भ्रष्टाचारमा शून्य सहनशीलतालाई प्रधानमन्त्री प्रचण्डले सबैलाई तर्साउने र कम्प्रोमाइज गर्न बाध्य बनाउने रूपमा प्रयोग गरेको उनको टिप्पणी रहेको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सामाजिक सद्भाव र सहिष्णुता सहितको राष्ट्रिय एकता कायम गर्न सबै धार्मिक संघ संस्थाहरूलाई अपील गरेका छन्। व्यक्तिको अवस्था वा धर्म जस्तो संवेदनशील विषयमा प्रशासनिक कोणबाट मात्रै हल गर्न खोजेर नहुने भएकाले विविधता सहितको सामाजिक सद्भाव र सहिष्णुता कायम गर्न धार्मिक संघ संस्थाहरूले पनि पहल गर्नुपर्ने उपप्रधानमन्त्री श्रेष्ठको भनाइरहेको छ। एक धार्मिक समुदायका मानिसले अर्को समुदायप्रति आक्रमण गरिरहेका बेला उनले विविधता बीचको एकता, सहिष्णुता र सद्भाव सहितको राष्ट्रिय एकतालाई सुदृढ पार्ने काममा सबैलाई आफ्नो ठाउँबाट योगदान पुर्याउन आग्रह गरेका छन्। मुलुकमा सामाजिक सद्भाव बिथोल्ने खालका गतिविधि गर्नेमाथि कारबाही गर्न कुनै कसर बाँकी नराख्ने पनि बताएका छन्। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले महिला र पुरुष एकजुट भएर अघि बढे मात्रै समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना यथार्थमा परिणत हुने बताएकी छिन्। अखिल नेपाल महिला संघ काठमाडौँ महानगरपालिका कमिटिको प्रथम सम्मेलनलाई सम्बोधन गर्दै उपप्रमुख डंगोलले एमाले परिकल्पना गरेको खुसी नेपाली समृद्ध नेपाललाई यथार्थमा परिणत गर्न महिला र पुरुष एकजुट भएर अघि बढ्नुपर्ने बताएकी हुन्। उनले महिला अघि बढ्नु भनेको पुरुषलाई पछाडि पार्नु नभएको भन्दै एकै रथको दुई पाङ्ग्रा भएर अघि बढ्नुपर्नेमा जोड दिएकी छिन्। उपप्रमुख डंगोलले पार्टीलाई सुदृढ बनाउने हो भने सक्षम युवालाई राजनीतिमा अघि सार्नुपर्ने बताएकी छिन्। उनले पार्टीका हरेक संगठनहरूमा युवाहरूलाई तयार पार्दै लैजानुपर्ने बताइन्। उनले राजनीतिमा आउने युवाहरूले पेसालाई पनि सँगसँगै जोड्दै लैजानुपर्ने बताइन्। उपप्रमुख डंगोलले पार्टीको महत्व झल्काउने काम गर्न डटेर लाग्नुपर्ने आवश्यकता रहेको पनि उल्लेख गरेकी छिन्। सरकारले सुन तस्करीबारे छानबिन गर्न गठन गरिने उच्चस्तरीय जाँचबुझ आयोगको कार्यादेशबारे प्रमुख दलहरूबीच विवाद उत्पन्न भएको छ। 6 भदौमा राष्ट्रिय मान्यता प्राप्त दलहरूबीच 5 असोजबाट काम सुरु गर्ने गरी आयोग गठन गर्ने सहमति भएको थियो, तर अहिलेसम्म आयोग बनेको छैन। आयोग गठन गरिसक्नुपर्ने दिन उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रमुख दलहरूसँग छलफल गरेका छन्। गृह मन्त्रालयमा भएको छलफलमा उनले जाँचबुझ आयोगको कार्यादेश प्रस्ताव गरेको नेताहरूले बताएका छन्। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखक भन्छन्, भदौ 6 गतेका दिनमा जे सहमति भएको थियो त्यही टीओआरमा राखौं भनेर प्रस्ताव राखेका छौं। एमाले नेताले भने त्यसमा सहमति जनाएका छैनन्। एमाले सचेतक महेश बर्तौला अनुसार एमाले छुट्टै प्रस्ताव राखेको छ।
हामी सुन तस्करीको जरासम्म पुग्न चाहन्छौं, संलग्नहरूलाई कारबाहीको दायरामा ल्याउन चाहन्छौं। एमाले सरकारकै मन्त्रीहरूमाथि प्रश्न उठाएको भन्दै उनले भने, सबैले सरल ढंगले जाँचबुझ हुन सक्ने गरी कार्यादेश बनाउनु पर्छ भन्ने हाम्रो कुरा थियो। यसमा अलिकति सरकारको पक्षको जे अपेक्षा थरको थियो त्यस अनुसार नभएको आभास भएको छ। यद्यपि छलफल जारी रहेकाले सहमति जुट्न सक्ने उनले बताएका छन्। फुटपाथ व्यवसायीहरूको वैकल्पिक व्यवस्थापनको माग राख्दै अभियन्ता यी सौरभ नेउपाने र प्रवीण काफ्लेको विरोध अभियान लम्बिएको छ। मेयर र उपमेयरको राष्ट्रिय सभागृहको कार्यालय अगाडि उभिएर भएको प्रदर्शन 123 घण्टाका लागि लम्बिएको अभियन्ता यीले बताएका छन्। उनीहरूसहित 3 जनाले 2 दिन अघि 77 घण्टासम्म उभिएर प्रदर्शन सुरु गरेका थिए, तर मेयरबाट सुनवाई नभएको भन्दै विरोध प्रदर्शन लम्बाइएको उनको भनाइ छ। चुनाव अघि बाचा गरे अनुसार साना सडक व्यवसायलाई वैकल्पिक व्यवस्थापन गरेर मात्र हटाउनु पर्ने उनीहरूको माग छ। नगर प्रहरीको गैर कानूनी आक्रामक शैली पनि सच्याउनु पर्ने माग उनीहरूको छ। काठमाडौँ महानगरले फुटपाथ व्यवसायीहरूलाई बलपूर्वक हटाएपछि झण्डै 3 महिनादेखि यी लगायतका नेतृत्वमा गरिबको चमेली बोलिदिने कोही छैन अभियान चलिरहेको छ। यीका अनुसार अहिले महानगरको नेतृत्वमा रहेका जनप्रतिनिधिहरूले फुटपाथ र त्यहाँ व्यवसाय गरिरहेकाहरूको सहज व्यवस्थापन गर्ने बाचा गरेका थिए, तर नेतृत्वमा पुगेपछि ठिक विपरीत व्यवहार देखिएको भएको भन्दै उनले भने, व्यक्तिको विरोध गरेको होइन, स्थानीय सरकारसँग जवाफ मागेका हौं। युवाले नेतृत्व गरेको सरकारले पहिला भन्दा फरक व्यवहार देखाउनु पर्यो भनेका हौं, उनीहरूको भनाइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धान टोलीले पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्ने क्रममा अनियमितता भएको निष्कर्ष निकालेको छ। पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्दा मुजुलका अनुसार जडान नभएको र छानबिन सुरु गरेपछि सुनको पेटी थप्ने काम भएको भन्दै अनियमितता भएको निष्कर्ष निकालेको हो। इमान्दारितापूर्वक काम भएको थियो भने मुजुल्कामा पछि थपघट गर्नुपर्ने अवस्था थिएन, अख्तियार उच्च स्रोतले भनेको छ। जहिले छानबिन सुरु हुन्छ वा अनुसन्धान अघि बढ्छ त्यसपछि कागजात सच्याउने सुन भेटिने काम भएको छ। त्यसका आधारमा अनियमितता भएको निष्कर्ष निकालिएको हो। 2 वर्ष अघि प्रतिनिधि सभामा विघटन गरेर निर्वाचनको घोषणा गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिनाथको मन्दिर पुगेर सुनको जलहरी राख्न 30 करोड रुपैयाँ दिने घोषणा गरेका थिए। चौतर्फी विरोधका बावजुद पशुपति क्षेत्र विकास कोषले मन्दिरमा चाँदीको साटो सुनको जलहरी राख्ने निर्णय गरेको थियो। जलहरी निर्माणका लागि करिब 100 किलो सुन लाग्ने भए पनि 108 किलो चाहिने भन्ने निर्णय भएको थियो। 12 फागुन 2077मा राष्ट्रपति विद्यादेवी भण्डारीले पशुपतिमा क्षमा पूजा गर्दा 108 किलोको जलहरी निर्माण गरी राखिएको भन्ने ब्यानरलाई तयार गरिएको थियो। नेपाली कांग्रेसको संस्थापन इतर पक्षले कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापाको राजीनामा माग गरेको छ। दुई पटक मुख्यमन्त्री नियुक्त भए पनि सर्वोच्च अदालतको आदेशपछि पदमुक्त भएका थापाको नैतिकताका आधारमा संसदीय दलको नेताबाट राजीनामा दिनुपर्ने नेताहरूको माग छ। कांग्रेस संसदीय दलको निर्वाचनमा थापासँग प्रतिस्पर्धा गरेका संस्थापनेतर समूहका नेता केदार कार्कीका दलका नेता उद्धव थापाले नैतिकताका आधारमा निकास दिनुपर्ने बताएका हुन्। उहाँले नैतिकताको हिसाबले निकास दिनु भए राम्रो हुन्छ उनले भने, मलाई लाग्छ उहाँले दलको नेताबाट निकास दिनुहुन्छ। थापा कांग्रेसभित्र कृष्ण प्रसाद सिटौला निकट नेता हुन्, तर पछिल्लो समय संस्थापन समूहको पनि उनलाई साथ छ। कार्की भने डाक्टर शेखर कोइरालाको समूहका हुन्। 2079 पुस 15मा संसदीय दलको नेताको निर्वाचनमा थापा 18 मतसहित विजयी हुँदा कार्कीले 9 मत ल्याएका थिए। प्रदेश पार्टी सहमति पनि भएका कारण थापाले पार्टीको हितका लागि राजीनामा दिनुपर्ने कार्कीले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आसपासमा चंगा, ड्रोन, बेलुन लगायत नउडाउन नेपाल नागरिक उड्डयन प्राधिकरणले आग्रह गरेको छ। विमानस्थल नागरिक उड्डयन कार्यालयले शुक्रबार एक सूचना निकालेर उडान तथा अवतरणको समयमा पटक पटक चंगा, ड्रोन, बेलुन उडाउने गरेको पाइएको र यसबाट उडान सुरक्षामा गम्भीर असर पर्न सक्नेतर्फ सचेत रहन अनुरोध गरेको हो। चंगा, ड्रोन, बेलुन, लेजर लाइटले उडान सुरक्षामा पर्ने जोखिमतर्फ ध्यान दिएर यस्ता गतिविधि नगर्न नगराउन सम्बन्धित सबैलाई सूचना मार्फत सूचित गरिएको छ। साथै प्राधिकरणले अटेर गरी यस्ता काम गरेमा कानून अनुसार कडा कारबाही गर्ने चेतावनी समेत दिइएको छ।
मोहन वैद्य किरण नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका 27 जना नेता कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। संसदमा प्रस्तुत शिक्षा विधेयकको खारेजी, देशलाई आवश्यक पर्ने दक्ष जनशक्तिको उत्पादन र त्यसका लागि शिक्षाको राष्ट्रियकरणको माग गर्दै विरोध प्रदर्शनमा सहभागी भएका अवस्थामा सिंहदरबार र नयाँ बानेश्वर क्षेत्रबाट आफ्ना पार्टीका 27 जनालाई पक्राउ गरिएको क्रान्तिकारी कम्युनिस्ट पार्टीका प्रवक्ता कञ्चनले बताएका छन्। उनका अनुसार बानेश्वर क्षेत्रबाट पक्राउ पर्नेमा बसन्त बोगटी, शारदा महत, इन्दिरा अधिकारी, सुनिता बुढाथोकी, मन्जिल बोगटी, युवराज थापा, रोशन कार्की, अर्जुन बोगटी लगायत 10 जना छन्। राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिक स्थायित्व र सुशासन कायम गरी विभिन्न जात जाति, क्षेत्र, वर्ग, लिङ्गका समस्या समाधानतर्फ सबैको ध्यान केन्द्रित हुनुपर्ने बताउनु भएको छ। राष्ट्रिय दलित आयोगको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन बुझ्दै उहाँले राजनीतिकलाई स्थायित्व दिएर सुशासन कायम गर्न सके सबैका समस्या समाधान हुने बताउनु भएको छ। अति पिछडिएको र विकट क्षेत्रमा सचेतना अभियान सञ्चालन गरे समाजमा देखिएका विकृति विसंगति हटाउन सहज हुने पनि धारणा राख्नु भएको छ। राष्ट्रपति पौडेलले नेपालमा दलितहरू बस्तीका कारण पनि पीडित बनेको बताउँदै जहाँ जहाँ असुरक्षित बस्ती छन् त्यहाँ दलित समुदाय बसेका छन्। वर्षातको समयमा पहाडमा बाढी पहिरोबाट पीडित हुने दलित समुदाय नै छन्। तराईमा पनि डुबानबाट दलित समुदाय नै पीडित बन्दै आएका छन्, उहाँले भन्नुभएको छ। राष्ट्रपति पौडेलले नेपालको संविधान अनुसार गठन भएका सबै संवैधानिक आयोगले आफ्नो वर्गको उत्थानका लागि लाग्न जरुरी रहेको धारणा राख्नु भएको छ। दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माले आयोगको वार्षिक प्रतिवेदनमा 8 परिच्छेद र 11वटा अनुसूची रहेको बताएका छन्। उनले दलित आयोगले 22 वर्षपछि फेरि दलितको जात र थरको नयाँ सूचीकरण गरेको पनि जानकारी दिएका छन्। नेपालको कृषि तथा खाद्य पोषणको क्षेत्रमा सहयोग पुर्याउने गरी विश्व ब्याङ्कले नेपाललाई 20 करोड रुपैयाँ अनुदान दिने भएको छ। नेपाल सरकारको खाद्य तथा पोषण सुरक्षा अभिवृद्धि परियोजनालाई सहयोग गर्ने गरी ब्याङ्कले नेपाललाई 20 मिलियन अमेरिकी डलर अर्थात 20 करोड रुपैयाँ आर्थिक अनुदान दिने भएको हो। उक्त सहयोग विश्व ब्याङ्कले शुक्रबार स्वीकृत गरेको छ। यस परियोजनाले नेपालका 16 गाउँपालिकाका 55,000 भन्दा बढी साना किसानहरूलाई कृषि उत्पादन र पोषण अभ्यास र जलवायु स्मार्ट कृषि अभ्यासहरू मापन मार्फत लाभान्वित गर्ने लक्ष्य रहेको छ। दिगो विकास लक्ष्य र शून्य भोकमरीको चुनौतीलाई साकार पार्ने प्रतिबद्धता अनुरूप खाद्य र पोषण सुरक्षा हासिल गर्नु र गरिबी न्यूनीकरण नेपाल सरकारको राष्ट्रिय लक्ष्य हो, मालदिप्स र नेपालका लागि विश्व ब्याङ्कका फारिस जोबर्सले भने। उक्त कार्यले नेपालको उत्पादन र जीविकोपार्जन, सीमान्तकृत समुदायहरूको पोषण सुरक्षा सुधार गर्न नेपाल सरकारको प्रयासलाई सहयोग पुग्ने समेत उनले विश्वास व्यक्त गरेका छन्। बजारमा विभिन्न बहानामा दैनिक उपभोग्य वस्तुमा अचकाली रूपमा मूल्य वृद्धि देखा पर्न थालेको छ। उपभोक्ताको ढाडै सेकिने गरी दैनिक उपभोग्य वस्तु, खाद्यान्न, तरकारी लगायतका वस्तुमा देखिएको अस्वाभाविक मूल्य वृद्धि देखिन थालेको हो। कमजोर सरकारी संयन्त्र र फितलो बजार अनुगमनको मौका पारेर व्यापारीले सबै जसो उपभोग्य वस्तुको मूल्य बढाइरहेका छन्। रुस युक्रेन युद्ध, कोभिड महामारीको प्रभाव र भारत सरकारले चालेको पछिल्लो कदम देखाउँदै बजारमा महँगीको मार परेको हो, जसबाट मुख्य गरी दिनभर काम गरेर बिहान बेलुका गुजारा गर्ने निम्न र निम्न मध्यमवर्गीय उपभोक्ता प्रभावित बनेका छन्। भारत सरकारले आन्तरिक मूल्य वृद्धि नियन्त्रण गर्न भन्दै चामलको निर्यात रोकेको छ। निर्यात रोकिने मुलुकको सूचीमा नेपालको समेत नाम छ। आउँदो लोकसभाको चुनावमा विपक्षी दलले खाद्यान्नको मूल्य वृद्धिलाई प्रमुख एजेन्डा बनाउने संकेत पाएपछि मोदी सरकारले चामलको निर्यात पूर्ण रूपमा राखेको छ। यसबाहेक प्याजको निर्यातमा समेत 40% सम्मको कर लगाएको छ भने गहुँको निर्यातमा समेत प्रतिबन्ध कायम छ। नेपाल र भारतबीच 1850 किलोमिटर लामो खुल्ला सिमाना छ। खुल्ला सिमानाका कारण नेपाल र भारत सरकारले औपचारिक आयात निर्यात रोके पनि रोकिने स्थिति भने छैन। सोही कारण भारतले चामल, प्याज र गहुँमा निर्यात प्रतिबन्ध लगाए पनि नेपालमा अनौपचारिक माध्यमबाट आइरहेको छ। भारतबाट लुकाई छुपाई ल्याइएको चामल, प्याज र गहुँको बिक्री मूल्य बढाएर लिँदा बजार पूर्ण रूपमा प्रभावित छ। अघिल्लो सातासम्म प्रति किलो 100 रुपैयाँ आसपासमा पाइने चिनीको मूल्य यति बेला 130 रुपैयाँ भन्दा माथि पुगेको छ, जुन एक सातामै आएको प्रति किलो 30 रुपैयाँको मूल्य वृद्धि हो। तथ्याङ्क अनुसार गत वर्षको असोज महिनाको तुलनामा तोरी, भटमास र सूर्यमुखी तेलको मूल्य भने घटेको छ। भुटेको तोरीको तेलको मूल्य 40 रुपैयाँ, भटमास तेलको मूल्य 60 रुपैयाँ र सनफ्लावर तेलको मूल्य प्रति लिटर 90 रुपैयाँले घटेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले संसदमा दर्ता गरेको विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्टि व्यक्त गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले विधेयकमा संशोधन हाल सुरु भएपछि आफूले पनि 70 भन्दा बढी ठाउँमा संशोधन हाल्नुपर्ने अवस्था देखेको बताएका हुन्। उनले विद्यालय शिक्षा विधेयकमा धेरै त्रुटि रहेको भन्दै संसदबाट सच्याएर मात्रै पारित हुने बताएका छन्। उनले अहिले बनाउने कानूनले आजको समस्या मात्र नभई कम्तीमा 20 वर्षसम्म हेर्न सक्ने गरेर कानून बन्नुपर्ने बताए। नेपालको शिक्षा क्षेत्र सुधार गर्न नेपालमा सबैभन्दा धेरै पारिश्रमिक शिक्षण पेशामा हुनेहरूले पाउनुपर्ने बताएका छन्। शिक्षकले प्राप्त गर्नुपर्ने न्यूनतम कुरा अहिले कानून बन्दै गर्दा पनि दिन नसके विद्यालयलाई शिक्षालाई उकास्न नसकिने बताएका छन्। सरकारले चाँडोभन्दा चाँडो शिक्षकका माग पूरा गरेर विद्यार्थीले पढ्न पाउने अधिकार सुनिश्चित गर्नुपर्ने थापाले बताएका छन्। आज अप्ठ्यारो माहौल छ, विद्यालयहरू बन्द रहेको अवस्था छ, शिक्षक साथीहरू संघर्षमा हुनुहुन्छ। हामी आज नेपाल सरकार र उहाँहरूको बीचमा संवाद पनि चलिरहेको छ। केही सकारात्मक निष्कर्ष आउँछ हाम्रो विश्वास छ। हामी लामो समयदेखि नेपालको शिक्षाको सुधार गर्ने पक्षमा थियौं। हामी के भनिरहेका थियौं भने यो धेरै पहिला आइसक्नु पर्ने थियो। ओभरअल शिक्षालाई हेर्ने एउटा कानून धेरै पहिला आइसक्नु पर्ने थियो, त्यसमा हामी चुक्यौं, थापाको भनाइरहेको थियो। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा पार्टी सम्वाद शिक्षक संघ खारेजीको माग उठेको छ। नेपालमा अहिले शिक्षकहरूले आन्दोलन गरिराख्नु भएको छ। उहाँहरूलाई सम्मानपूर्वक, इज्जतपूर्वक व्यावसायिक बनाउनु पर्छ। पार्टीका भाद्री संघ संस्थाको रूपमा निर्माण गर्ने माग हामीले गर्न हुँदैन। कांग्रेसले जारी केन्द्रीय समितिको बैठकमा नेता गोपाल दहितले भने। प्रस्तावित विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्टि जनाउँदै शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा रहेका बेला कांग्रेसका बैठकमा नेताहरूले शिक्षकहरूलाई व्यावसायिक बनाउनु पर्ने, पर्याप्त सेवा सुविधा दिनुपर्ने तर राजनीतिक संस्थामा आबद्ध हुन दिन नहुने बताएका हुन्। नेपाली कांग्रेस निकट शिक्षकहरूको पनि संघ छ। कांग्रेस निकट शिक्षकहरू नेपाल शिक्षक संघमा आबद्ध छन्। कतिपयले शिक्षकहरूले संघ बनाउन पाउने र पार्टी संवाद हुन पाउने मजदुर अधिकारको पक्ष भएको तर्क गरिरहेका बेला कांग्रेस नेता दहितले पार्टी संवाद शिक्षक संगठन खारेजीको माग राखेका हुन्। सर्लाहीमा दुई समुदाय बीचको विवाद चर्किएर अप्रिय अवस्थाको सिर्जना भएपछि अवस्थालाई सामान्य बनाउन सर्वदलीय बैठक बसिरहेको छ। कृष्ण जन्माष्टमीको दिनदेखि भएको विवाद अझै साम्य नभएपछि स्थानीय प्रशासनले गैराती मंगलबार क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको थियो। यद्यपि कर्फ्यू आदेशका बीच शुक्रबार प्रदर्शनकारीले सीडीओ कार्यालय घेराउ गरी ढुङ्गा मुढा गरेका छन्। शुक्रमा बल प्रयोग गरेर प्रहरीले प्रदर्शनकारीलाई तितर बितर पारेको स्थानीय गुडेश्वर झाले बताएका छन्। सीडीओ कार्यालय वरपरबाट प्रदर्शनकारीलाई हटाएर पनि गाउँघरको गल्ली तथा सडक बाटोमा प्रदर्शन जारी रहेको बताइएको छ। यसैबीच सहायक सीडीओ होम प्रसाद घिमिरेका अनुसार अवस्थालाई सामान्यीकरण गर्न सीडीओ कार्यालयमा सर्वदलीय बैठक जारी छ। बैठकबाट सबै पक्ष सहमतिमा आउने उनले विश्वास व्यक्त गरेका छन्। कृष्ण जन्माष्टमीको दिनदेखिको विवाद बिहिबार मूर्ति विसर्जन गर्ने क्रममा थप बढेपछि अवस्था तनावपूर्ण भएको बताइएको छ। बाँकेको डुडुवा गाउँपालिकामा रहेको बाल सुधार गृहमा झडप हुँदा एकजनाको ज्यान गएको छ। जन्दालु बाल सुधार गृहमा गई राति झडप हुँदा कपिल वस्तुका सुलभ केसीको ज्यान गएको बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले जानकारी दिनुभयो। झडपमा गम्भीर घाइते भएका केसीको उपचारको क्रममा नेपालगञ्ज शिक्षण अस्पतालमा ज्यान गएको हो। यस्तै झडपमा घाइते भएका अन्य 10 जनाको अहिले नेपालगञ्ज शिक्षण अस्पतालमै उपचार भइरहेको छ। प्रमुख जिल्ला अधिकारी आचार्यका अनुसार बाल सुधार गृहमा 18 वर्षभन्दा माथिका किशोरहरूलाई पनि राखिएको थियो। कुल 254 जना रहेकोमा 18 वर्षभन्दा माथिका 106 जनालाई त्यहाँ राखिएको पाइएको छ। झडपको कारण खुलेको छैन, तर उमेर बढेर कम भएकाहरू बीच विवाद भएको हुन सक्ने अनुमान छ। यसअघि गएको भदौ 4 गते भक्तपुरको सानो ठिमीमा र 26 गते वीरगञ्जको बाल सुधार गृहमा पनि झडप भएको थियो।
प्रमुख दलका नेताहरूले सुन तस्करी छानबिन गर्ने आयोग आज नै घोषणा हुनुपर्ने माग गरेका छन्। शुक्रबार एक अन्तर्वार्तामा कुरा गर्दै छानबिन आयोग आजै गठन हुनुपर्ने माग गरेका हुन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सचेतक महेश बास्तोलाले सुन तस्करी प्रकरणको छानबिन गर्ने आयोग आजै घोषणा गरी कार्य प्रारम्भ गर्न माग गरेका छन्। उनले सरकार संसदबाट गरेको प्रतिबद्धता पूरा नगर्न उद्धित देखिएको आरोप पनि लगाएका छन्। संसदमा उभिएर सरकारका उप प्रधानमन्त्रीज्यूले जस्ताको तस्तै विषयवस्तु र सहमति पर्नु भएको हो, त्यो कार्यान्वयन गर्नुपर्छ। उहाँले असोज 5 गते भित्र उच्च स्तरीय समिति घोषणा हुनेछ भन्नुभएको छ। यदि घोषणा गरेन भने सरकार छल कपटमा प्रतिपक्षलाई अनावश्यक हिसाबले गलाउने र संसदबाट गरेको प्रतिबद्धतालाई पूरा नगर्नेतर्फ छ भन्ने बुझिन्छ। सुन तस्करहरूलाई कुनै न कुनै रूपबाट बचाउन सरकार लागिरहेको छ भन्ने कुरा त्यसले प्रमाणित हुन्छ, बास्तोलाले भने। त्यसतर्फ मुलुक नजाओस् भन्नका लागि हामी सरकारलाई सचेत गराउन चाहन्छौँ, उनको भनाइरहेको छ। आयोग गठन भएर कार्य प्रारम्भ नभई सरकार सुन तस्करलाई बचाउनका लागि पारेको प्रमाणित हुने बताएका छन्। उनले सहमतिप्रति छल नगरी तोकिएको मितिमै आयोग गठन गर्न माग गरेका छन्। एक महिनाका लागि तयारी समय दिएर सहमति गरिएको उल्लेख गर्दै उनले प्रधानमन्त्री विदेशमा हुनुले आयोग घोषणामा कुनै बाधा नपर्ने समेत बताएका छन्। त्यसैगरी नेपाली कांग्रेसकी सचेतक सुशीला थिङले सुन तस्करी प्रकरणको छानबिनका लागि आयोग गठन गर्ने सहमतिको अनुरूप सरकारले आयोग गठन गर्ने विश्वास व्यक्त गरेका छन्। उनले प्रधानमन्त्री विदेश भ्रमणमा हुनुले आयोग गठन प्रक्रियामा कुनै असर नपर्ने पनि उनको भनाइरहेको छ। 72 वर्षीय सासूलाई विगत 15 वर्षदेखि बोक्सी आरोप लगाएर दुर्व्यवहार गर्ने गोर्खाकी एक बुहारी पक्राउ परेकी छिन्। बोक्सीको आरोप लगाई दुर्व्यवहार गरेको भन्दै पीडितको जाहेरी दिएपछि शहीद लखन गाउँपालिका 6 बतासेकी चमेली भनिने विपना श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको हो। उनलाई हिरासतमा राखी बोक्सीको आरोप शीर्षकमा मुद्दा दर्ता गरी अनुसन्धान प्रक्रिया अघि बढाइएको डीएसपी रमेश कुमार श्रेष्ठले जानकारी दिए। आफूमाथि बोक्सीको आरोप लगाई अपमान र बेइज्जत गरेको भन्दै पीडित महिलाले गत भदौ 29 गते प्रहरीमा जाहेरी दिएकी थिइन्। सधैँ यता फर्के पनि बोक्सी बुढी भन्ने, उता फर्के पनि बोक्सी बुढी भनेर बस्न खान नदिने, सही नसक्नु भएर प्रहरीलाई गुहारेको हो, पीडित वृद्धाले भनेकी छिन्। मेरो बुढा मरेको 22 वर्ष भयो, कान्छो छोरो मरेको 15 वर्ष भयो। कान्छो छोरो बितेको दिनदेखि मलाई जता फर्के पनि बोक्सी भन्ने, धान्नै नसक्ने भएपछि अरू के गर्ने त भनेर प्रश्न गरेकी छिन्। काट्छु मार्छु भनेर डर धम्की दिने गरेको पीडित महिलाको आरोप छ। बोक्सी लाग्छ भनेर आफ्नै नाति नातिनी छुन पनि दिन्न, अरूको नाति नातिना खेलाउँछु, आफ्नो नाति नातिनी नजिक पर्न दिन्न उनी भन्छन्। मेरो छोरालाई कहिले बोक्सीको छोरो भन्छे, कहिले बोक्सीको पोइ भन्छे, कहिले मारिदिन्छु भनेर लाठो उचालेर आउँछे, अचकाली भएर प्रहरीलाई गुहार्नु पुगेको उनको भनाइरहेको छ। दाङको नेपाल संस्कृत विश्वविद्यालय केन्द्रीय कार्यालय र सेवा आयोगको कार्यालयमा लागेको ताला एक महिनापछि खोलेको छ। नेकपा माओवादी केन्द्र अखिल क्रान्तिकारीले दुवै कार्यालयमा लगाएको ताला एक महिनापछि खुलाएको हो। क्रान्तिकारी विद्यार्थी संगठनले 5 बुँदे सहमति गरेर ताला खोलेको हो। सहमतिमा नेपाल संस्कृत विश्वविद्यालयका प्रधानाध्यापक डाक्टर रमेश ढकालको संयोजकत्वमा गठित छानबिन समितिको प्रतिवेदनले औंलाएका विषयहरू कार्यान्वयन गरिने सेवा आयोगका आउँदो विज्ञापनहरूमा आवेदन फारमहरूमा अनलाइन गर्ने व्यवस्था मिलाउने उल्लेख गरिएको छ। मलेसिया पठाइदिन्छु भन्दै 3 लाख रुपैयाँ ठगी गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। डोटीको शिखर नगरपालिका 2 घर भई अहिले काठमाडौँको सेतोपुल बस्ने 32 वर्षका धनबहादुर बोगटीलाई प्रहरीले पक्राउ गरेको हो। उनले कृष्णबहादुर बोगटीलाई वैदेशिक रोजगारीमा मलेसिया पठाइदिने भन्दै 3 लाख रुपैयाँ लिएका थिए। मलेसियामा प्याकिङको काममा महिनाको 60,000 रुपैयाँ कमाई हुने प्रलोभन समेत देखाएका थिए। तर 3 लाख रुपैयाँ रकम हात पारेपछि धनबहादुर सम्पर्कविहीन भएका थिए। रकम ठगेर फरार भएपछि कृष्णबहादुरले वैदेशिक रोजगारमा उजुरी दिएका थिए। विभागले गरेको पत्रचारको आधारमा धनबहादुरलाई पक्राउ गरी वैदेशिक रोजगार विभागको कार्यालय ताहाचल पठाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। एसियाली खेलकुद प्रतियोगितामा छनौट भएका 3 जना भारतीय खेलाडीलाई खेलस्थान हाङजाउ जाने अनुमति नदिएपछि भारतका खेलकुद मन्त्रीले चीन भ्रमण रद्द गरेका छन्। वुसु खेलमा प्रतिस्पर्धा गर्न चयन भएका अरुणाचल प्रदेशका 3 जना महिला खेलाडीले एसियाली खेलकुद प्रतियोगिता आयोजक समितिले अनुमति दिए पनि खेलाडीलाई चीन सरकारले खेलाडी परिचय पत्र नदिएपछि खेल मन्त्रीले भ्रमण रद्द गरेका हुन्। चीनले एक्टिडियनलाई नै भिजाको मान्यता दिएकाले त्यसको अभावमा उनीहरू प्रतियोगितामा भाग लिनबाट वञ्चित भएका हुन्। चीनले अरुणाचल प्रदेशलाई दक्षिणी तिब्बतका रूपमा आफ्नो भूमि दावी गर्दै आएको छ। उक्त प्रदेशको केही भूभागलाई लिएर नयाँ दिल्ली र बेइजिङ बीच विवाद जारी छ। यसैबीच भारतीय विदेश मन्त्रालयले खेलाडीमाथि चीनले गरेको भेदभावपूर्ण व्यवहारको निन्दा गरेको छ। विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले चीनको यो कदमलाई एसियाली खेलकुदको भावनामा गम्भीर आघात पुगेको बताइएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले भारतमा हुने क्रिकेट विश्वकपका लागि पुरस्कार रकम घोषणा गरेको छ। आईसीसीले विजेता टिम र अन्य टिमले पाउने पुरस्कार राशिको घोषणा गरेको हो। आईसीसीका अनुसार विजेता टिमले ट्रफीसँगै 40 लाख अमेरिकी डलर 53 करोड रुपैयाँ भन्दा धेरै पाउनेछन्। यस्तै उपविजेता टिमले 20 लाख डलर पाउनेछन्। यसैगरी प्रतियोगिता सेमी फाइनलमा पुगेर पराजित हुने दुईवटा टिमले 8-8 लाख डलर पाउनेछन्। समूह चरणबाटै बाहिरिने 6 टिम मध्ये रहेकाले 1 लाख डलर पाउने आईसीसीले जनाएको छ। यस्तै समूह चरणको खेल जित्ने टिमले हरेक खेल बापत 40,000 डलर पाउनेछन्। यो प्रतियोगिताको क्रममा कुल 1 करोड डलर बराबरको पुरस्कार राशि बाँडिने आईसीसीले जनाएको छ। कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा बिहानैदेखि हल्का वर्षा भइराखेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार दिउँसो कोशी, मधेस, बागमती, लुम्बिनी प्रदेशका केही स्थानमा, बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा चट्याङसहित वर्षाको सम्भावना रहेको छ। कोशी र मधेस प्रदेशको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। समाचारको अन्त्यमा खाली पेटमा मनतातो पानी पिउँदा कस्ता फाइदा हुन्छन् तपाईलाई जानकारी। पानी पिउने समय र पिउने तरिकाले स्वास्थ्य लाभ वा हानिको निर्धारण गर्छ। पानी बिना शरीरभित्रका कुनै पनि क्रियाहरू सम्भव हुँदैनन्। शरीरका क्रियाहरूमा अवरोध सिर्जना भएमा हाम्रो स्वास्थ्य बिग्रिन्छ। त्यसर्थ हाम्रो स्वास्थ्य पानीमा भर पर्दछ। प्रशस्त पानी सही समय र सही तरिकाले पिउने गरेमा हामीलाई धेरै रोगबाट बच्न सक्छौं। हरेक दिन 3 देखि 4 लिटर पानी पिउने गर्नु शरीरको लागि राम्रो हुने चिकित्सकहरू बताउँछन्। बिहान उठेपछि खाली पेटमा मनतातो पानी पिउनु शरीरका लागि निकै फाइदाजनक मानिन्छ। उमालेको पानी मनतातो भएर सेलाएपछि पिउनु स्वास्थ्यको लागि लाभदायक हुने अनुसन्धानले देखाएको छ। बिहान उठ्ने बित्तिकै मनतातो पानी पिउनाले टाउको दुख्ने समस्याबाट छुटकारा पाउन मद्दत मिल्नुका साथै यसले सासको दुर्गन्ध र अन्य ब्याक्टेरियाको संक्रमण हुनबाट बचाउँछ। दिनहुँ बिहान मनतातो पानी पिउनाले शरीरमा रक्त सञ्चार सन्तुलित र नियमित हुन्छ। पानी पिउनाले एसिडिटीको समस्या पनि कम हुन्छ र पेट सफा हुन्छ। बिहान खाली पेटमा मनतातो पानी पिउनाले कब्जियतबाट छुटकारा मिल्छ। पर्याप्त पानी पिउनाले जोर्नीलाई दुखाइको पनि कम हुन्छ र हड्डी मजबुत बनाउन सहयोग गर्दछ। तपाईलाई भोक नलाग्ने समस्या छ भने एक गिलास मनतातो पानीमा एउटा कागतीको रस, मरिच र नुन हालेर पिउनुहोस्। यसले तपाईको भोक जगाउँछ। रुगाखोकी लागेमा पर्याप्त मात्रामा मनतातो पानी पिउनु आवश्यक हुन्छ। यसले शरीरमा आराम मिल्छ। यदि छालामा चाउरीपना तथा दाग धब्बा आएका छन् भने हरेक दिन बिहान खाली पेटमा मनतातो पानी पिउनुहोस्। चिया कफीको साटो ग्रीन टी पिउनुहोस्। यसले छाला चम्किलो बनाउने र शरीरको तौल कम गर्न मद्दत गर्छ। बिहान खाली पेटमा मनतातो पानीमा कागतीको रस राखेर पिउनाले शरीरका विषाक्त पदार्थ बाहिर निस्कन्छन् र शरीरको रोग प्रतिरोधी क्षमता पनि बढ्छ। यदि तपाईलाई निकै थकाइ लाग्ने समस्या छ भने बिहान मनतातो पानी पिउने बानी गर्नाले मांसपेशीलाई तन्दुरुस्त बनाउन मद्दत गर्दछ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यही सकिएको छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ कृपया हामीलाई जानकारी गराउन सक्नुहुनेछ। यदि समाचारको बारेमा तपाईलाई कुनै प्रतिक्रिया छ भने हाम्रो तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न।